अन्ततः नेपाली जनताहरूलाई एमसीसीका मतियार नेताहरूले झुक्काएरै छाडे। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल बाहेक सबैले एमसीसीको पक्षमा मत हाल्ने, जसपाले पनि एमसीसीमा हिप नलगाउने उपेन्द्र यादव परे अल्पमतमा डाक्टर बाबुराम भट्टराईको ठूलो जित हुने निश्चित। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रचण्ड र माधव कुमार नेपाललाई सँगै लिएर हिँड्न सक्दिन भनेर आए मात्र एमसीसीमा एमाले सघाउन सक्ने नेता महेश बस्नेतको ठोकुवा। नेपालले पैसाकै लागि सम्प्रभुत्ता बेच्दैछ भन्ने चिनिया पत्रकारको ठोकुवामा नेता झलनाथ खनालको ठुलै समर्थन। एमसीसी सांसदमा पेश हुनु लोकतन्त्र र राष्ट्रिय हितका निम्ति सकारात्मक भएको नेता डाक्टर बाबुराम भट्टराईको भनाई। एमसीसी रोक्न भीम रावलले गुहारे नेपाली सेना, अब के होला? प्रधानमन्त्री शेरबहादुर देउवालाई खुल्ला धम्की, एमसीसी पास गरे टाउको काटेर फुटबल खेल्ने घोषणा। एमसीसीलाई धुलो काटेरै छोड्ने भए नेपाली जनताले ज्यान जाला, एमसीसी पास हुन नदिने नेपालीहरूको ठोकुवा, जे गरे पनि पर्सिसम्म हो भन्दै आज बिहानैदेखि काठमाडौँमा समेत भीषण आन्दोलन। एमसीसी कुनै पनि हालतमा पास हुनै नदिने नेपाली जनताको चेतावनी। एमसीसी पास गर्न जोडबल गरिरहेका प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा सेनापतिलाई हाई अलर्टमा रहन निर्देशन। माओवादी केन्द्र र एकीकृत समाजवादीलाई सरकार छाड्न दबाव। सरकारमा मन्त्रीहरू भएका एमसीसीको पक्षमा, अरू सबै नेताहरू विपक्षमा। प्रचण्ड र माधव कुमार नेपालको काम अनैतिक राजनीतिको पराकाष्ठ। माओवादी केन्द्र र एकीकृत समाजवादीले तत्काल सरकार नछोड्ने तर एमसीसीमा समर्थन नगर्ने अनैतिक कार्य गरेको भन्दै चौतर्फी विरोध। एमसीसीमा सहमति जुटाउन प्रधानमन्त्री शेरबहादुर देउवाले थाले छलफल। सत्ता गठबन्धनका मन्त्री एमसीसीको पक्षमा, अरू विरोधमा। एमसीसी सदनबाट अनुमोदन गर्न सरकारको तीव्र तयारी। यस्तो छ तयारी। एकीकृत समाजवादीको विश्लेषण, एमसीसी फेल भए पनि गठबन्धन सुरक्षित राख्ने। र अन्ततः नेपाली नेताहरूले सत्ताकै लागि नेपाली जनताहरूलाई झुक्काएरै छोडे। एमसीसी कुनै पनि हालतमा पास गर्ने रणनीति। नेकपा एकीकृत समाजवादी पार्टीका झलनाथ खनालले बाहेक सबैले एमसीसीको पक्षमा मत हाल्ने, जसपाले पनि एमसीसीमा हिप नलगाउने, प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्ड माधव कुमार नेपाललाई सँगै लिएर हिँड्न सकिँदैन भनेर आए मात्र एमसीसीमा एमाले समर्थन गर्ने एमालेको निकै ठुलो घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। दर्शकबिन, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरुले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला तपाईहरु एमसीसीको विरोधी हुनुहुन्छ भने मात्रै यो भिडियोलाई लाइक गरेर 3 करोड नेपाली सामु सक्दो शेयर गरिदिनुहोला, किनभने भोलि अमेरिकी सेनाको गोली खाएर मर्नुभन्दा आजै नेपाली सेनाको गोली खाएर हाँसी हाँसी नेपाली भूमिमा यो ज्यान बलिदान दिन तयार छौँ। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्दै लाखौंको संख्या नेपालीहरू सडकमा उत्रिरहेको अवस्था छ। अझै पनि 100 घण्टाभन्दा बढी समय हाम्रो साथमा छ। साथीहरू, एमसीसी विरुद्ध लडिरहनेछु र सास रहेसम्म या आस रहेसम्म म मरेर गए तापनि देश बाँचिरहोस्, एमसीसी मुर्दाबाद भन्दै कैयौँ साथीहरू, कैयौँ नेपालीहरू नेपाल बचाउनको लागि तडपिँदै सडकमा आइरहेका छन्। दर्शकबिन, नेपाली अर्थात् सोझा नेपालीहरूलाई सदियौंदेखि झुक्क्याउँदै आएका नेपालका नेताहरूले दर्शकबिन आज पनि झुक्क्याइरहेका छन्। हो दर्शकबिन, यसैबीचमा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल बाहेक सबैले एमसीसीको पक्षमा मत हाल्ने भएपछि नेपाली नेताहरू गद्दार भएको संज्ञा यति बेला नेपाली जनताहरूले आवास गरिरहेका छन्। दर्शकबिन, यता भने जसपाले पनि एमसीसी विरुद्ध हिप नलगाउने उपेन्द्र यादव अल्पमतमा डाक्टर बाबुराम भट्टराईको समेत दर्शकबिन जित भएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड र माधव कुमार नेपाललाई सँगै लिएर हिँड्न सकिँदैन भनेर आए मात्रै एमसीसी पास गराउनको लागि एमाले सहयोग गर्ने भनेर एमालेका नेता महेश बस्नेतले अभिव्यक्ति दिएपछि नेपालका नेताहरू कति गैर जिम्मेवारी छन् भन्ने यही छर्लङ्गै देखिएको छ।
दर्शकबिन, नेकपा एकीकृत समाजवादी पार्टीले एमसीसी पास वा फेलको लागि हुने मतदानमा आफ्ना सांसदहरूलाई हिप नलगाउने भएको छ। पछिल्लो समय पार्टीमा सांसदहरूलाई स्वतन्त्र छोड्नुपर्ने मत हाबी भएपछि नेतृत्व पनि यही निष्कर्षमा पुगेको बताइएको छ। दर्शकबिन, यति बेला नेपाली जनताहरूलाई नेताहरूले धोका दिँदै गएका छन्। सांसद मेतमणि चौधरीले पनि आफ्नो पार्टीले सांसदहरूलाई एमसीसीको विषयमा सांसदमा हिप नलगाउने स्पष्ट पारिसकेका छन्। नेकपा यसमा पछिल्लो समय एमसीसीको पक्षमा मत बलियो भएको एक नेताले जनाएका छन्। अध्यक्ष माधव कुमार नेपाललाई सरकारमा सहभागी मन्त्रीहरूले एमसीसीको पक्षमा पार्टीलाई उभ्याउनु पर्ने दबाब दिएपछि सोही अनुसार अध्यक्ष माधव कुमार नेपालले गठबन्धनको बैठकमा पनि एमसीसी सदनमा टेबल गर्न सहमति दिएका थिए। हिजो बसेको सचिवालय बैठकमा पनि पार्टी एमसीसीको विपक्षमा गए ठूलो क्षति बेहोर्नुपर्ने निष्कर्ष निकालिएको थियो भने सम्मानित नेता झलनाथ खनाल बाहेक सबै नेताहरू एमसीसीको पक्षमा उभिने निर्णय गर्न पुगेको एक नेताले जानकारी दिएका छन्। एमसीसी बारे फागुन 12 गते बस्ने प्रतिनिधि सभाको बैठकमा छलफल गराउने सभामुख अग्निप्रसाद सापकोटाको तयारी छ। अमेरिकाले फागुन 16 गते भित्रै एमसीसी पास गराउन दबाब दिएको छ भने प्रधानमन्त्री शेरबहादुर देउवा भने गठबन्धनमा सहमति गराएर नै एमसीसी पास गराउन लागि परिरहेको बुझिएको हो। यता भने जनता समाजवादी पार्टी नेपालले एमसीसी बारे आफ्ना सांसदहरूलाई हिप नलगाउने भएको छ। पार्टीमा उपाध्यक्ष उपेन्द्र यादव समूह एमसीसीको विपक्षमा देखिए पनि संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई समूह एमसीसीको पक्षमा देखिएको र उक्त समूह बहुमतमा रहेकाले एमसीसी बारे हिप नलाग्ने जसपाको तयारी रहेको बुझिएको हो। बाबुराम भट्टराईले एमसीसी बिना शर्त पारित गराउनु पर्ने आवाज उठाउँदै आएका छन्। निकै विरोध र विवादका बावजुद पनि एमसीसी संसदमा टेबल भएको छ। अब प्रतिनिधि सभाको बैठक फागुन 12 गते पर्सि दिउँसो 1 बजे बस्दैछ। उक्त बैठकमा एमसीसी बारे छलफल हुने बताइएको छ भने अमेरिकाले एमसीसी सदनबाट अनुमोदन गर्नको लागि फागुन 16 गतेको समयसीमा दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा जसरी पनि अमेरिकाले दिएको समयसीमा भन्दा अगावै एमसीसी पास गराउन चाहिरहेका छन्। उनले हिजो आफूलाई सक्रिय तुल्याएका छन् भने माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीमा पनि एमसीसीको पक्षमा माहौल बनिरहेको दावी आएको छ। सत्ता गठबन्धनमा अब नेकपा माओवादी केन्द्र र जनमोर्चा मात्रै एमसीसीको विपक्षमा उभिने निश्चित देखिएको छ। दर्शकबिन, यता एमसीसीको मामलामा नेकपा एमाले समेत नेपालीहरूलाई धोका दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रचण्ड र माधव कुमार नेपाललाई सँगै लिएर हिँड्न सक्दिन भनेर आए मात्र एमसीसीमा एमाले सघाउन सक्ने महेश बस्नेतको भनाइरहेको छ। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनका नेताहरू प्रचण्ड र माधव कुमार नेपाललाई सँगै लिएर हिँड्न सकिँदैन भनेर आए मात्र आफ्नो पार्टीले एमसीसीमा सघाउने बताएका हुन्। उनले एक कार्यक्रममा बोल्दै यस्तो बताएका हुन् भने एमसीसीलाई एमाले विगतमा विशुद्ध विकास परियोजनाका रूपमा हेरेर सांसदमा प्रस्तुत गरेको हो, तर प्रधानमन्त्री शेरबहादुर देउवाले यसलाई राजनीतिक रूपमा मात्र हेरिरहनु भएको छ। गठबन्धनले दोहोरो तेह्रो भूमिका निर्वाह गर्दा हामी लुरु लुरु सरकारको पछि लाग्न सक्दैनौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रचण्ड र माधव कुमार नेपाललाई सँगै लिएर हिँड्न सक्दिनन् भनेर आएमा मात्र पुनर्विचार हुन सक्ने उनले बताएका हुन्। एमाले गठबन्धनको मुख ताक्छ कि आफै निर्णय गर्छ भन्ने पत्रकारको कुरामा बस्नेतले थपे अहिले एमाले एमसीसीको पक्ष र विपक्षमा भन्ने कुरा प्रकट नगरेको बताएका छन्। तर सांकेतिक रूपले भने उनले एमसीसी पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाललाई प्रधानमन्त्री शेरबहादुर देउवाले छोडे भने पास गराउन सहज गरिदिने उनले बताएका छन्। प्रधानमन्त्री समग्र प्याकेजमा सहमतिका लागि तयार भएमा मात्रै एमाले आफ्नो कुरा राख्ने, तर अहिले नै सत्ता गठबन्धनका घटकहरू अझै पनि जालजेल षड्यन्त्र र टिक्रम विक्रममा छन्, त्यसैले अहिले नसकेको उनले बताएका हुन्। दर्शकबिन, 90% भन्दा पनि बढी राष्ट्रप्रेमी नेपाली नागरिकले सर्वोच्च व्यापक विरोध गर्दा गर्दै पनि जनभावना विपरीत जनतालाई कुल्चिएर कुण्ठित गरेर त्यसको वर्तमान सरकार देउबा सरकारले राष्ट्रघाती एमसीसीलाई जबरजस्ती सांसदमा टेबल गरेको छ। कुनै पनि राष्ट्रप्रेमी नेपाली नागरिकहरूको लागि यो अवश्य पनि खुसीको खबर कदापि होइन। देश र हामी सबैले यसको सक्दो विरोध गर्नु जरुरी छ। हो दर्शकबिन, अब 2 दिन मात्र बाँकी छ यी राष्ट्रघाती प्रावधान, यी नेताहरूले, राष्ट्रविरोधी नेताहरूले एमसीसी पास गर्न। खै अब देश कुन भड्खालोमा त्यो भने हामी नेपालीको लागि निकै दुखद खबर रहेको छ। दर्शकबिन, कालापानी बेचे, लिपुलेक, लिम्पुवाधुरा लगायतका विभिन्न स्थानका नेपालका जमिनहरू यी नेताहरूले बेचेका छन्। खै अब विरोध गरेर के गर्ने दर्शकबिन? सांसदमा त टेबल भइसक्यो तर गरिसके, त्यसैले अब हामी जनताले यो राष्ट्रघाती एमसीसीलाई सांसदबाट अनुमोदन गर्न कुनै पनि हालतमा दिनै हुँदिन भन्ने लाग्छ भने तपाईहरूले यो भिडियोलाई एउटा शेयर गर्नुहोला, यो नेपाली युट्युब च्यानललाई जताततै पुर्याइदिनुहोला र एमसीसीको दर्शकबिन तीव्र विरोध गर्दै यो भिडियोलाई चाहिँ नेपालीहरूको मनो उच्च बनाउनको लागि, मनोबल उच्च बनाउनको लागि र नो एमसीसी भन्नको लागि अवश्य पनि यो भिडियोलाई एउटा लाइक चाहिँ नेपाली मनैदेखि गर्न नभुल्नुहोला।